ए राम्री देखेको, राम्री देखेको, कर्ममा रहेछ मेरो ड्युटी लेखेको।
अब यही सँगसँगै अर्को कुरा नेपाली कलाकारिता र कार्यक्रमहरू पनि गर्नुपर्छ भनिसके पछाडि उहाँ हरेक वर्ष साकुरा नाइट गर्नुहुन्छ र उहाँले एउटा अफिसियल होस्टको रूपमा होस् या सूर्य कर्पोरेसनको ब्रान्ड एम्बासडरको रूपमा मलाई नियुक्त गर्नुभएको छ। त्यो पनि निःशुल्क म काम गरिरहेको छु ब्रान्ड एम्बासडरको हैसियतमा। त्यो रातको चाहिँ म निःशुल्क हो, तर जति कार्यक्रम गर्छु त्यो चाहिँ सशुल्क हो। यो पनि मेरो यहाँलाई जानकारी गराएँ। र त्यो कार्यक्रममा रेगुलर रूपमा हामीसँगै हुने व्यक्ति भनेको अर्को एउटा लोकप्रिय कलाकार सन्दीप छेत्री यी हुनुहुन्छ, जो साकुरा नाइटसँग जोडिनु भएको छ। मैले यहाँलाई यो यति भूमिका किन बाँधेँ, किन भने भन्दा उहाँ हरेक वर्ष कार्यक्रम आयोजना गर्नुहुन्छ र 5 जना मिनिमम पनि कलाकार नेपालबाट लिएर गएर हरेक वर्ष उहाँको कार्यक्रम आयोजना हुन्छ। यो विगत 5 वर्षदेखि गर्दै आउनु भएको छ र पछिल्लो समय गत वर्षबाट उहाँले अवार्डलाई सुरुवात गर्नुभएको छ। वासुदेव लामिछानेजीको यो कुरा गरेँ। अब यहाँहरू सबैलाई लाग्ला गत वर्ष अवार्ड भयो, कतिले भन्नुभयो अवार्ड सँगसँगै कतिजना मान्छे भित्रिए गए, कता कता के के भयो, त्यो कुरो हामीलाई थाहा भएन। तर कहीँ कतै कसैमा त्यो असन्तुष्टि पनि देखियो। तर हामी जति गयौँ सबै फर्क्यौँ, मान्छे कहाँ बस्यो? किनकि यसको ज्वलन्त उदाहरणमा प्रशान्तजी यी मेरो छेउमा हुनुहुन्छ, जबकि हामी सबैसँग फर्कनुपर्छ भनेर एकै दिन हामी फर्केको हो। मैले यो अलिकति तितो कुरो पनि अगाडि किन जोडेँ भन्दाखेरि कहिलेकाहीँ कार्यक्रम गर्दै जाँदा कहिलेकाहीँ के हुँदा कसैलाई कहीँ असन्तुष्टि, कसैलाई कहीँ केही हुन सक्ला, तर हामीसँग गएको हाम्रो टोली जे हो त्यो फर्केको छ। अरू कुरा बासुजी जान्नुहोस्, सूर्य कर्पोरेसन जानुहोस्, तर हाम्रो टोली जति भनेर कार्यक्रम र अवार्डको लागि भनेर जाने हो त्यो विशुद्ध रूपमा फर्केको र गएको कुरा हो। यो एकचोटि जोरदार तालीको अपेक्षा राख्छु, किनकि धेरै ठाउँमा यही कुरामा विवाद र अलिकति चर्चामा यी कुराहरू आएको कारणले गर्दा मैले स्पष्ट यो प्रश्न आएँ। आयोजकको पीडा धेरैले बुझ्दैनौँ, त्यहाँ जान नपाउँदाको कुरामा हामी भन्छौँ म जान पाइनँ, त्यही भएर त्यो झुट। त्यहाँ यतिका धेरै कलाकार गए, ती कलाकारको सम्मान पनि छैन, कति धेरै लगानी भयो त्यो लगानीको पनि वास्ता छैन। एकैचोटि यत्रो क्षेत्रको प्रतिनिधित्व हुँदै अवार्ड अथवा कार्यक्रम भइरहेछ त्यो पनि व्यवस्था गरेर हामी गाली गलोज र लेखिदिँदाखेरि सामाजिक सञ्जाल होस् या मिडियामा हामी गाली गर्न पछि पर्दैनौँ, आरोप लाउन पछि पर्दैनौँ। तर गत वर्षको मात्रै पनि कुरा गर्ने हो भने बासुजी 1.5 करोडको हाराहारीमा लसमा जानुभएको छ, तर पनि यो वर्ष यो अवार्ड गर्नका लागि उहाँ उत्साहित भएर महिनौदेखि नेपाल बस्नु भएको छ। यो अलिकति मैले किन यसरी भने भन्दा भावनात्मक रूपमा हामीले एउटा जिम्मेवार भएर बुझिदिने हो भने हरेक व्यक्ति गीत सङ्गीतको हो भने यो क्षेत्रको व्यक्ति हो। ऊ म फलानु गायक, म गायिका, म गीतकार मात्रै होइन, निर्देशक अथवा कलाकार, निर्माता जो भए पनि यो चलचित्र क्षेत्रको प्रतिनिधित्व गर्ने व्यक्ति हो र हरेक व्यक्ति देश विदेश गइसके पछाडि छोडेर गइसकेपछि त्यो देशको प्रतिनिधित्व हो, एक व्यक्ति देश हुन्छ। र यसमा चाहिँ मैले सबैलाई सम्मान गर्न चाहन्छु र आरोप लाउने काम भन्दा पनि सम्बन्धित व्यक्तिसँग बुझेर मात्रै तपाईँका समाचारहरू सङ्कलन गरिदिनका लागि आग्रह। यदि सत्य तथ्य कुरो तपाईँले पत्ता लगाउनु भएको छ भने त्यो लेख्नुहोस्, छाप्नुहोस्, गर्नुहोस्, त्यसमा नगर्नुहोस् भनेको छैन। तर आरोप लगाएर काम गर्न लागेको, ठुलो काम गर्न लागेको, करोडौँ लगानी गर्न लागेको मान्छेको हौसला र आँटलाई बिथोल्ने काम चाहिँ नगरौँ। मैले यति मात्रै यो निवेदन यहाँहरू सबैलाई गरेँ। यति भनेपछि मैले लगभग धेरै कुरा प्रश्न जस्तो लाग्छ। अब आजको यस समारोहको प्रमुख आतिथ्यता ग्रहणका लागि म चलचित्र विकास बोर्डको अध्यक्ष केशव भट्टराईज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी आजको यो कार्यक्रमको दुईजना प्रमुख अतिथि हुनुहुन्छ र अर्को व्यक्तित्व शैलेन्द्र खनाल, एपिएफ चिफ साहब, जो आफैमा पनि राम्रो गीतकार हुनुहुन्छ। खुसी लाग्छ क्षेत्र प्रतिनिधित्वका कुरा गर्दा। विकास बोर्डको अध्यक्ष आफैमा नाम चलेको कलाकार हुनुहुन्छ, प्रसिद्ध कलाकार, निर्माता हुनुहुन्छ। एपिएफ चिफ साहब जो हुनुहुन्छ, जो जोडिनु भएको छ यो कार्यक्रममा, उहाँ आफैमा राम्रो सशक्त गीतकार, साहित्यिक व्यक्तित्व हुनुहुन्छ। एकचोटि सम्मान यहाँहरूलाई। आज हामी रमाइलो गर्दै सर्टिफिकेट डिस्ट्रिब्युसन गर्ने भएको छौँ। म यहाँहरू सबैलाई यहाँहरूको आसन ग्रहण म अहिले गराउँछु। त्योभन्दा पहिला हामी सबैलाई एक बनाउने काम भनेको राष्ट्रगानले गरेका छ। यहाँहरू सबैमा म मेरो आग्रह राष्ट्रगानमा सरिक हुनका लागि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाल गरिदिनुहोस्। पछाडि हुनुहुन्छ सन्दीपजी। प्रदीप कार्की, प्रदीप भाइ एकचोटि हेलो भनिदिनुहोस्। अब अग्रजमा सरिता लामिछाने, ऋषि लामिछाने, एकचोटि सबैलाई हेलो गरिदिनु।
अनि टेक्निकल पार्टमा पवन छेत्री जो जापानदेखि आउनु भएको छ। पवन भाइ एकचोटि सबैलाई हेलो गरिदिनुहोस्। यो सँगै जोडिएको नाम सयौं नाम छन्। यो अवार्डलाई सफल तुल्याउनका लागि ती सबै नामका लागि जोरदार ताली। अब म आसन ग्रहणको क्रमलाई अगाडि बढाउँछु। एआइजी साहब हुनुहुन्छ रामशरण पौडेल। रामशरण सर, अतिथिको आसन ग्रहणका लागि आग्रह। आदरणीय व्यक्तित्व वरिष्ठ कलाकार सदाबहार नायक भुवन केसी, भुवन दाई, र गत वर्षदेखि भुवन दाईको साथ हामीले पाउँदै आएका छौँ। त्यस्तै अर्को व्यक्तित्व किरण केसीज्यू, वरिष्ठ कलाकार। वरिष्ठ कलाकार कृष्ण मल्लज्यू, कृष्ण मल्लज्यू व्यस्तताका कारण उहाँ बाहिर हुनुभएको छ। लोकप्रिय नायिका समाजसेवी श्वेता खड्का, श्वेताजी। वरिष्ठ निर्माता अनि चलचित्र निर्माता सङ्घको उपाध्यक्ष पनि दाइ, उठाउँ दाइ, सम्मान गरौँ। जापानदेखि दाइ आउनु भएको छ माधव वाग्ले। दाइलाई जापानदेखि मैले किन जोडेँ, अलिकति रमाइलो जोड्छु म। दाइले कार्यक्रमको जब तयारीका कुरा भयो, विकास बोर्ड हामी पुग्यौँ, दाइले हामी जापान पुगेर कार्यक्रम यसो यसो गर्छौँ भन्दा पनि तिमीहरूभन्दा बढी अनुभव मसँग छ, यसो यसो गर भनेर हामीलाई मार्गनिर्देशन दाइले दिनुभएको छ। दाइ thank you so much. र जापानको त्यो अनुभव दाइसँग छ र यो अवार्डलाई अझ विशेष खास र पर्यटकहरूलाई आकर्षित गर्ने हिसाबमा हामी माधव दाईसँग सल्लाह लिँदैछौँ। दाइ thank you so much यो सल्लाहका लागि। अब त्यस्तै गरी उपस्थितिको हिसाबमा प्रशान्त ताम्राकार, प्रशान्तजी thank you so much यो उपस्थितिका लागि, यो समयका लागि। त्यस्तै नलिना चित्रकार, नलिना दी हजुरको यो समय जुर्या छ अहिले अमेरिकादेखि, लोकप्रिय गायिका। त्यस्तै गरी गोविन्द सुवेदी दाई, गोविन्द दाई एनआरएनए को वरिष्ठ सल्लाहकार हुनुहुन्छ। त्यस्तै योगिता थापा जो युरोप महिला संयोजक हुनुहुन्छ एनआरएनए, यहाँको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। ओम गुरुङ जो जापान मनी एक्सप्रेसको डिरेक्टर हुनुहुन्छ, ओमजी यो उपस्थितिका लागि thank you so much. त्यस्तै गरी निर्देशक दिपेन्द्र लामा, दिपेन्द्रजी यो उपस्थितिका लागि यहाँलाई धेरै धेरै धन्यवाद। निर्देशक दिवाकर भट्टराई, लोकप्रिय हास्य कलाकार सन्दीप छेत्री जो एउटा यो अवार्डको पार्ट पनि हो टिमको। त्यस्तै निर्माता सुनिल कुमार थापा, सुनिलजी, गोपाल कायस्थजी अत्यन्त सहयोगी व्यक्तित्व, वितरक गोपालजी। अब मैले नाम अरू नाम अहिले मैले किन भनिनँ भन्दाखेरि अब नोमिनेसनका कुरा आउँछन्। अब जति पनि यहाँहरूले यो हँसिलो अनुहार, उज्यालो अनुहार देख्नु भएको छ, कलाकार, निर्देशक जसको पनि उहाँहरू प्राय नोमिनेसनमा सबै हुनुहुन्छ र सम्पूर्ण नोमिनेसनमा पर्नुहुने नोमिनिजहरूलाई म सम्मान अभिव्यक्त गर्छु। यो नाम अहिले लिँदै गयो भनेदेखि झन्डै 50 मिनटभन्दा बढी लाग्छ, यी नामहरू त्यति धेरै छन्। त्यही भएर यी नामहरू नोमिनेसनमै भएको कारणले गर्दा अहिले पछि सम्मान स्वरूप म नाम लिएँ र मैले जति पनि नाम यो लिएँ उहाँहरू अहिले नोमिनेसनमा हुनुहुन्न। मैले यस हिसाबमा यी नाम सम्मान स्वरूप यो लिएँ। अब अर्को हिसाबमा पत्रकारिताको कुरा गर्दाखेरि लेखक पत्रकार सामिप्य तिमल्सिना, यो उपस्थितिका लागि thank you. र अर्को लेखक पत्रकार सुशील पौडेलजी, कुनै समय पत्रकारिता गरेर पछिल्लो समय गीत लेखन र चलचित्र निर्माणदेखि लिएर इभेन्टमा लाग्नुभएको बाबुरामजी, उपस्थितिका लागि thank you so much. Prakash Subedi हाम्रो वरिष्ठ सञ्चारकर्मी दाइ, प्रकाश दाई, म सबै यहाँहरूलाई सम्मान गर्छु र सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। आज यो कार्यक्रममा हामी सुरुमा नृत्य हेर्ने भएको छौँ। नृत्यपछि हामी सर्टिफिकेट डिस्ट्रिब्युसनतर्फ लागि नै हाल्छौँ। आजको यो कार्यक्रममा भाषण भन्ने कुरा धेरै छैन, भन्नुपर्ने कुरा मात्रै अलिकति छ, त्यस पछाडि रमाइलो नै छ। अब एपिएफकै तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्दै एउटा आकर्षक नृत्य र यो नृत्यको कन्सेप्ट प्रेम श्रेष्ठजीले गर्नुभएको छ। उहाँ डिएसपी साहब हुनुहुन्छ, एकचोटि उभिदिनुहोस् प्रेम सर, र कोअर्डिनेटर पनि हुनुहुन्छ यो टिमको। र अब कोरियोग्राफरमा अनिता रञ्जितकार हुनुहुन्छ, अनिताजी। र नेपाली फिल्मी डान्स प्रस्तुत हुँदैछ अब पुरानोदेखि नयाँ यो नेपाली फिल्मी डान्स।
कलाकारहरूमा अनिता रञ्जितकार, सृजना माया लामा, सोनु लामा, मन्जु लिम्बू, तुलाबहादुर मगर, देव थिङ, सुमन गन्धारी, उपेन्द्र खड्का उहाँहरूको संयुक्त टोली अब हामीमाझ प्रस्तुत हुँदैछ। हामी सबैलाई स्वागत गर्नका लागि नेपाली फिल्मको गीतको यो प्रस्तुति एकचोटि जोरदार ताली यो प्रस्तुतिका लागि।
नमान लाज यस्तै हुन्छ जिन्दगी मेरो। गानी उपहार हो, झकमक जोबन फुल्यो, बतासले उडाइल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो। ए भन्छन् सिकारीको निशानाले छोड्दै छोड्दैन, ए भन्छन् चखेवा झैँ मायालाई छोड्दै छोड्दैन। फ्ल्यासब्याकमा गई हेर्दा कस्तो थियो लाइफ, दिनभरि गोठा खेल्ने जुनमा पर्दो।
यो त कास्टिङ, फिल्ममा कास्टिङ हुन्छ नि, गीत सङ्गीतमा इन्ट्रो म्युजिक भन्छौँ नि हामी, यो त सुरुवात हो। फेरि पनि जोरदार ताली। अब हामी नोमिनेसनतर्फ लाग्छौँ। यो हलको लाइट बलोस्, अब सबैतिर उज्यालो होस्, सबैको अनुहार हेरेर बोल्दाखेरिको मजा बेग्लै छ। अब नोमिनेसन सार्वजनिक गर्ने बेला भयो। 12वटा विधा हुन् र नोमिनेसन सार्वजनिक गर्ने कुरालाई लिएर म एक हिसाबमा तयार भएको थिएँ, तर मलाई समीर भाइले आएर के भन्नुभयो भन्दा, दाइ अलिकति भए पनि फरक गरौँ न। के फरक गर्ने भनेको, तपाईँ स्टेजमा कलाकार बोलाउनुहोस्, अतिथि गेस्ट बोलाउनुहोस्, त्यसपछि उहाँले एनाउन्स गर्ने भन्नुपर्ने कुरा चाहिँ म ल्याइदिन्छु भन्नुभएको छ। भनेपछि समीर भाइ हामी रेडी छौँ ल, अब लेडिज फर्स्ट यही गर्नुपर्छ जस्तो लाग्यो मलाई। श्वेताजीलाई मैले माथि बोलाएँ। अब श्वेताजी एक्लै माथि आउँदा पनि त्यति मजा आउँदैन। अब भुवन दाई हजुर, अब समीर भाइले ल्याउनुहुन्छ उद्घोष गर्नुपर्ने कुरा, नोमिनेसनमा को को पर्नु भएको छ भन्ने कुरा। तर विधाको कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ यो बेस्ट लोक सिङ्गर फिमेलको आएको हो, त्यही हुनुपर्छ। नाम सम्झना लामिछाने मगर नोमिनेसनमा। एकचोटि त्यो बजाइदिनु होला, त्यो पनि त्यहाँ लेखिएको कुरो हेर्नुहोस् त, त्यहाँ माइकबाट बोल्नुहुन्छ। अलिकति सेट गरिदिनु होला।
Hello, Namaste. Top 3 of Best Lok Singer Female goes to Samjhana Lamichhane Magar, Auna Maya Nachideo. Congratulations.
सम्झनाजी अगाडि आइदिनु होला।
And my favorite, Manju Paudel, Garo Huncha Pheri.
गाह्रो हुन्छ फेरि, Manju Paudel.
Congratulations, And Bishnu Majhi, Salko Pato. Oh my God, congratulations यहाँ सबैलाई। Yeah.
Best लोक सिङ्गर फिमेलमा सम्झना लामिछाने मगर, मन्जु पौडेल र विष्णु माझी नोमिनेसनमा हुनुहुन्छ। तिनैजनालाई बधाई।
धेरै धेरै बधाई मन्जुजीलाई, सम्झनाजीलाई। अब विष्णुजीको यो सर्टिफिकेट हामी नै सुरक्षित राख्छौँ, पछि सम्मान स्वरूप प्रदान गर्नेछौँ। ए, हामीसँग कुलेन्द्र विकजी हुनुहुन्छ, आउनुहोस्। कुलेन्द्रजीलाई मैले बोलाएँ किनकि त्यो गीत डुएट गाउने त उहाँ हो, उहाँलाई यो सर्टिफिकेट दिइराखौँ। कुलेन्द्रजी होइन, यो फिमेलमा पनि विष्णु माझी हुनुहुन्छ नि त, विष्णु माझीको चाहिँ उहाँले ग्रहण गर्नुहुन्छ। सर्वाधिक सफल लोकदोहोरी गायकमा हुनुहुन्छ कुलेन्द्रजी, गायिकामा मन्जुजी अनि सम्झना लामिछानेजी। एकचोटि सामूहिक फोटो पनि खिचौँ। हस्, धेरै धेरै धन्यवाद। म अतिथि महोदयलाई चाहिँ यहीँ रहनका लागि आग्रह गर्छु। यहाँहरूलाई धन्यवाद, thank you. नोमिनेसनमा पर्नुहुनेलाई धेरै धेरै धन्यवाद, बधाई। अब अलिकति टेक्निकल कुरा मिलाउने कुरा म भन्छु पवनलाई। पहिला हाम्रो अतिथिले नाम उद्घोष गर्नुहुन्छ, उद्घोष गरिसके पछाडि यहाँ बज्न सुरु गर्छ, त्यो बेलामा जो नोमिनेसनमा हुनुहुन्छ उहाँ आउनुहुन्छ। यो भयो भने कुरो मिल्छ सल्लाहले। अब हामी लाग्दैछौँ top 3 of best Lok singer male. मेलमा को को हुनुहुन्छ त? अब त्यो नाम उद्घोष गर्ने बेला भयो, छिट्टो ल्याइदिउँ त। अब मेलको भुवन दाई, हजुरले माइकमै गएर उद्घोष गरिदिनुपर्छ। सर्टिफिकेट डिस्ट्रिब्युसन कार्यक्रम पनि अवार्डभन्दा कम नरहोस् भन्नका लागि यी मेहनत गरिया छ।
Lok singer male Kulendra Bikram Salkopat.
Kulendra week, सालको पात। अर्को नाम
Khum Adhikari
14 अञ्चल ससुराल खुमन अधिकारी।
14 अञ्चल खुमन अधिकारी। पशुपति शर्मा
पशुपति शर्मा गाह्रो हुन्छ फेरि।
गाह्रो हुन्छ।
धेरै धेरै धन्यवाद र बधाई। अब एकचोटि बजाउँ त। धेरै धेरै बधाई कुलेन्द्रलाई। सालको पात गत वर्षको सर्वाधिक चर्चित र सफल गीत। अब अरू दुई खुमन अधिकारीजी र पशुपति शर्माजी अनुपस्थित हुनुहुन्छ, उहाँहरूको यो नोमिनेसनमा प्राप्त यो सर्टिफिकेट हामी पछि प्रदान गर्नेछौँ। धेरै धेरै धन्यवाद, thank you. फेरि पछि दुःख दिन सक्छु। हस्। एकराज गिरीजीको उपस्थिति मैले थाहा पाएँ। एकराज गिरीजीलाई यथास्थानमा आसन ग्रहणका लागि म आग्रह गर्छु। लुम्बिनी फाउन्डेसन म्याड्रिडको सदस्य सचिव हुनुहुन्छ। कता हुनुहुन्छ सर? एकचोटि चिन्जान पछाडि हुनुहुन्छ। Thank you. यो नृत्यका लागि तयारी हुँदैछ। अब म अर्को नोमिनेसनतर्फ लागिहाल्छु। अब गेस्टलाई मैले बोलाउनु पर्यो। किरण केसी दाई अघिदेखि मोबाइलमा व्यस्त हुनुहुन्छ। दाई हजुरले त्यो किन हेरेको भन्दा म बाहिर निस्किहाल्छु, नरेशले मलाई छिटो बोलाओस् भन्नका लागि हो। हजुर आम लोकप्रिय कलाकार, निर्माता, जहिले पनि उत्तिकै जोसिलो फुर्तिलो मान्छे हो। पारा आइहाल्छ दाइको। यो इनर्जी उहाँमा छ। अब दाइको साथमा कसलाई बोलाउँ, साथमा कसलाई बोलाउँ भनेको सँगै रोजौँ त। यो मलाई थाहा थियो, यो मलाई किन थाहा थियो भन्दा दाइबाट यही उत्तर आउँछ भनेर। मान्छेमा अनेकन हिसाबबाट ऊर्जा बढ्छ, त्यो ऊर्जा दाइ यो सर्वविदितै छ। नमन। अबका लागि म टिम मेम्बर पनि र वरिष्ठ कलाकार पनि सरिता लामिछानेज्यूलाई आग्रह गर्छु। र अब हामी बेस्ट मोडर्न सिङ्गर फिमेल र बेस्ट मोडर्न सिङ्गर मेलतर्फ लाग्दैछौँ। सर्टिफिकेट ल्याइदिनु होला प्लिज। नाम अनाउन्स गरौँ। किरण दाईको कुरा सुनेर भित्र दङ्ग खोज्नै बिर्सिया रहेछ। यो हजुरले नाम उद्घोष गर्नु पर्यो। साथमा सरिता भाउजू पनि जानुहुन्छ नत्र, किनकि मलाई यो कुरा थाहा थियो दाइले यसो भन्नुहुन्छ भनेर, त्यही भएर चस्मा नलाउने भाउजू साथमा हुनुहुन्छ।
नमस्कार। 2076 सालको एडभान्स दीपावलीको शुभकामना। यो top 3 the best modern singer फ्यामिलीमा चाहिँ मेलिना राई,
मेलिना राई, पिरिम नलाउने,
प्रेम नलाउ, अन्जु पन्त,
नरुनु है,
नरुनु है र प्रविशा अधिकारी, तिमी बिना।
अधिकारी, तिमी बिना।
सबैलाई बधाई छ।
तीन गायिका आधुनिक गीततर्फ मेलिना राई, अन्जु पन्त, प्रविशा अधिकारी।
कोही पनि हुनुहुन्न।
यो कुरो भएको थियो है।
ठिकै छ,
रमाइलो कुरा सुनाऊ, सबैले के भन्नुभयो भन्दा आउँदा आउँदै ढिलो हुने हो कि अब हलचोक टाढा छ, कुरो यही भएको थियो।
सुनौ।
अब यो आउँदै हुनुहुन्छ होला, हामी पछि प्रदान गर्छौँ। अहिलेलाई अर्को नाम। हजुर धन्यवाद, हजुर यता आउनु। अबका लागि बेस्ट मोडर्न सिङ्गर मेलतर्फ लागौँ।
सबैमा नमस्कार। बेस्ट मोडर्न सिङ्गर मेलमा हेमन्त शर्मा।
बारिखा,
के भन्नुभयो?
बारिखा,
बारिका। हेमन्तजी, कङ्ग्रेचुलेसन्स।
बरिखा। हेमन्तजीलाई, बन्धुलाई धेरै धेरै बधाई। बरिखा
त्यसै गरी युवराज चौलागाई, लटर पटर।
लटर पटर, हजुर युवराज चौलागाई लटर पटर।
राजेश पायल राई, मोहनी दर्शन नमस्ते 4।
धेरै धेरै बधाई हेमन्त शर्मा, युवराज चौलागाई र राजेश पाल राईजीलाई। उहाँहरू बेस्ट मोडर्न सिङ्गर मेलतर्फ नोमिनेसनमा हुनुहुन्छ। यहाँ सन्दीप छेत्रीजीको बडो डिमान्ड, मेरो पनि त्यो चाह हो। विदाउट ट्र्याक यो गीत अलिकति सुनौँ न।
बरिखाउन्या धानै लाउन्या ओरीलाई हिउँदैमा, कन्या मान्या सिन्दुर भर्न्या यही पाली सिउँदैमा। सँगसँगै हरि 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 हरि, गल्ती भए माफी पाऊ पहिले भन्छु सरी। हरि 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 हरि, गल्ती भए माफी पाऊ पहिले भन्छु sorry. Thank you so much. सूर्य अवार्डको सम्पूर्ण नोमिनिजका तर्फबाट पनि सूर्य कर्पोरेसन सम्पूर्ण अवार्ड टिमलाई धन्यवाद। यति भव्य कार्यक्रम गर्नुभएको, दुई शब्द बोल्न पाएँ। सबैलाई thank you so much, love you.
Thank you, धेरै धेरै बधाई, धन्यवाद। र अब किरण दाई र सरिता भाउजूलाई पनि धेरै धेरै धन्यवाद। Thank you, thank you so much, thank you. र अबका लागि हामी एउटा आकर्षक नृत्यतर्फ लाग्दैछौँ, रमाइलो नृत्य, यो लोक दोहोरी नृत्य। अहिलेका हिट नम्बरहरू जोडिएको छ यो नृत्यमा, यहाँहरूलाई निकै रमाइलो लाग्छ। कन्सेप्ट प्रेम श्रेष्ठको, रेसु नेपाली कोरियोग्राफर हुनुहुन्छ र कलाकारमा मनिता मिथुन, डोल्मा लामा, लक्ष्मी कार्की, सोनी सरु मगर, बुद्ध लक्ष्मी सुवाल, प्रकाश लामा, सुमन गन्धारी, सुभाष सिंह तामाङ, उपेन्द्र खड्का र रामकुमार तामाङ। यति धेरै कलाकार आउँदै हुनुहुन्छ। अबको नृत्यका लागि जोरदार ताली।
घरको छतमा सुन्दरी आइरनी आइरनी आइरनी, घरको छतमा सुन्दरी आइरनी। तिम्रै लागि आधी हुरी तर्काइदिन्थे मैले, बग्ने खोला उतैतिर फर्काइदिन्थे मैले। भएको एउटा चाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा चाले रुमाल फुल भरेको छैन। थियो तिमीले भनेर बोलाउन खोजेको आफ्नै ठानेर।
ताली। यो किसिमको तयारी हुँदैछ जापानका लागि। यो त कास्टिङ मात्रै, फिल्म हेर्दै जानु होला। त्यो नोभेम्बरको 23 र 24 मा फिल्म मजाले देखिन्छ। एकचोटि जोरदार ताली वासुदेव लामिछानेजीका लागि। वासुजी, तपाईँको यो आँट र हिम्मतलाई मान्नुपर्छ। यत्तिको गत वर्षबाट घाइते भएर यत्तिको उठ्न सक्नुहुन्छ भन्ने मलाई लागेको थिएन। घाइते बाघले धेरै कुरा गर्छ भन्थ्यो, हो कि क्या हो? यो घाइते उहाँ भएको भनेको चाहिँ नेपाली चलचित्र र गीत सङ्गीतलाई माथि उठाउँ भन्ने भावको घाइते हो। आर्थिक रूपको कुरो केही पनि होइन। इज्जत र स्वाभिमान सबैभन्दा माथिल्लो कुरा हो र देशको नाम राख्छु भनेर अगाडि बढ्ने र यो क्षेत्रलाई केही गर्छु भन्ने मान्छेले केही गर्छ। त्यो आँट वासुदेवजीमा छ, अझ बढी बढोस्। तपाईँलाई धेरै धेरै शुभकामना। र यहाँलाई अर्को एउटा जानकारी गराउँ, हामीले 3वटा अवार्ड, क्रिटिक्स अवार्ड पनि दिँदैछौँ। यो घोषणा आज हामी गर्दैनौँ, त्यो जापानमै हामी अवार्डको दिन भन्छौँ। 3वटा क्रिटिक्स अवार्ड र यो 3वटा क्रिटिक्स अवार्डसँगै केही त्यस्ता कुराहरू पनि छन् जुन कुरा हामी अवार्डकै बेलामा मात्रै त्यसलाई खुलाउनेछौँ, सार्वजनिक गर्नेछौँ। र यो जानकारी यी कुराहरू सँगसँगै अब म स्टेजमा आमन्त्रण गर्छु एआइजी साहब रामशरण पौडेलज्यूलाई। सर माथि आउँ। अब सरका लागि मैले त्यतिकै ज्यानदार मान्छे खोज्नुपर्छ र चलचित्र क्षेत्रको ज्यानदार र शानदार प्रशान्त ताम्राकार। प्रशान्तजी, अब हामी दुईवटा क्याटेगोरीतर्फ लाग्दैछौँ। यो भनेको बेस्ट पप सिङ्गर फिमेल र बेस्ट पप सिङ्गर मेल। छिट्टो नोमिनेसनमा को को हुनुहुन्छ त्यो चिठी ल्याउनु होला।
नमस्ते। बेस्ट पप सिङ्गर फिमेल परेछ टिका प्रसाई, तर्के नजर। Second Trishala Gurung, Yoman. Third Indira Joshi, Relimai.
धेरै धेरै बधाई। टिका प्रसाई, कर्के नजर, त्रिशला गुरुङ, योमन, इन्दिरा जोशी, रेलीमाई। र टिकाजीले प्रतिनिधित्व गर्नुहुन्छ, अरू अनुपस्थित हुनुहुन्छ, अरूको हामी पछि सुरक्षित रूपमा प्रदान गर्नेछौँ सम्मान स्वरूप। टिकाजीलाई धेरै धेरै बधाई। सर्वाधिक चर्चित गीत कर्के नजर। अबका लागि अर्को category best pop singer male. त्यो छिट्टो ल्याइदिनु होला, सँगै दुईटा ल्याइराखौँ न। मिराजी अर्कोचोटि दुईटा नै ल्याउनु है, एकचोटि। हस्
सबैलाई नमस्कार अनि नजिक बिताइ गरेको दीपावलीको शुभकामना पनि। अब म यो बेस्ट पप सिङ्गर मेलको उद्घोष गर्न गइरहेको छु। सञ्जीव पराजुली, कर्के नजर।
सञ्जीवजी धेरै धेरै बधाई,
कमल खत्री, तिम्रो मायाले।
कमलजीलाई बधाई,
दीपक बज्राचार्य, मन मागन।
मनमगन। दीपक बज्राचार्यजीलाई पनि त्यति नै बधाई। सञ्जीव पराजुली, कमल खत्री, दीपक बज्राचार्य, उहाँहरू top 3 of best pop singer मेलमा हुनुहुन्छ। सबैलाई बधाई। र प्रतिनिधित्व गर्ने हिसाबमा सञ्जीवजी हुनुहुन्छ र संजोगले सञ्जीवजी अस्ट्रेलियाबाट नेपाल आएको बेला पर्यो। यो अस्ट्रेलिया बस्ने गायक सञ्जीवजी र एकपछि अर्को गर्दै करोड क्लबमा उहाँका गीतहरू पुगिरहेका छन्। सञ्जीवजी, अलिकति कर्के नजर सुनाउनु त।
दाइको रिक्वेस्ट कसरी नाइ भन्ने?
म यही बेलामा टिकाजीलाई पनि बोलाइहालौँ क्या डुएट रमाइलो एकैछिन, किनकि यहाँहरू एउटै गीतबाट नोमिनेसनमा हुनुहुन्छ र यो गीत करोडौँ क्लबमा छ।
उपस्थित सम्पूर्णमा फेरि पनि नमस्कार अनि आउँदै गरेको तिहारको र त्यसपछिको छठको शुभकामना।
मेरो पनि नमस्कार सम्पूर्णमा अनि अरू चाहिँ ऐजन ऐजन।
सिधा हेरे भइगयो नि, सिधै हिँडे भइगयो नि, सिधा सिधा मनमा तिरगाडे भइगयो नि।
सिधा बोले भइगयो नि, मन काले भइगयो नि, सिधा सिधा मनमा राज गरे भइगयो नि।
किन करके किन करके
किन करके किन करके
किन करके किन करके नजर लाउनु यसरी।
किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी।
Thank you. धेरै धेरै धन्यवाद।
अनि ह्याप्पी दीपावली सम्पूर्णमा।
एआइजी साहबलाई पनि धेरै धेरै धन्यवाद, प्रशान्तजीलाई पनि धेरै धेरै धन्यवाद। Thank you, धेरै धेरै धन्यवाद यहाँहरूलाई। अब हामी अर्को दुई क्याटेगोरीतर्फ लाग्दैछौँ। यो बेस्ट सपोर्टिङ क्यारेक्टर मेल अनि बेस्ट सपोर्टिङ क्यारेक्टर फिमेलतर्फ लाग्दैछौँ र यो सर्टिफिकेट प्रदानका लागि म स्टेजमा आमन्त्रण गर्छु चलचित्र निर्माता सङ्घको उपाध्यक्ष माधव वाग्लेजीलाई। माधव दाई, हजुरलाई मैले स्टेजमा आमन्त्रण गरेँ। त्यस्तै एनआरएनए को वरिष्ठ सल्लाहकार गोविन्द सुवेदी। गोविन्द दाई।
नमस्कार। Best supporting character male Kedar Prasad Ghimire, Chhakka Panja 3।
Kedar Prasad Ghimire माग्ने बुढा छक्का पन्जा 3बाट उहाँ नोमिनेसनमा हुनुहुन्छ।
बुद्धि तामाङ, जय भोले।
जय भोले बुद्धि तामाङ।
सलोन बस्नेत यात्रा।
सलोन बस्नेत यात्रा। र सुमन भान्जाले छक्का पन्जा 3को केदार घिमिरेको सर्टिफिकेट ग्रहण गर्नुहुन्छ। उहाँ फिल्मको निर्माता पनि हो। उहाँले केदार घिमिरेको दिनुहुन्छ। अब बुद्धिजी स्वयं हुनुहुन्छ र सलोनजी अनुपस्थित हुनुहुन्छ। पछि उहाँलाई हामी सम्मान स्वरूप प्रदान गर्नेछौँ।
एउटा पुग्नेले अर्को पुग्नेलाई किन चुक्ने?
बुद्धि, साथीको बहिनीलाई लाइनमा छस्?
साराका कोठा कोठामा पुगिरहेको छ।
नकर, तरुनी भएको छोरी अर्काको कोठा कोठामा गएको राम्रो हो र?
त जोमसोमकै आलु फलाएछ नि।
अलिकति लाज शरम भन्ने केही लाग्दैन है तिमीलाई?
ताल पऱ्यो भने चार गाउँ खाइन्छ मितबा।
फोटो अलिकति मजाले खिचाउन, एकचोटि फोटो खिचाउन त्यहाँ एकचोटि दुईजना बस्नु त बहिनी जाउँ।
के रे यो डबल किक देखाइदियो त यसलाई।
तीन पुस्ता मिलेर आलुबारीमा खेदी खेदी कुटे बिजु मलाई।
धेरै धेरै धन्यवाद र बधाई केदार घिमिरेजीलाई, बुद्धि तामाङजीलाई अनि सलोन बस्नेतजीलाई।
अब हामी लाग्दैछौँ अर्को क्याटेगोरीतर्फ र यो हो सपोर्टिङ क्यारेक्टर फिमेल।
सबैमा शुद्ध बुद्ध ऋषिमनसहित नमन र आउँदै गरेको दीपावली, छठ, लोसार हामीले मान्ने गरेका सबै रीतिरिवाजहरूलाई रिवाजको पनि म सबैलाई यो परदेशी भूमि बेल्जियमको एनआरएनको चाहिने बासिन्दा र एनआरएनको अभियन्ताको हैसियतले सबैमा एनआरएनको नमस्कार। Top 3 of supporting character female Varsha Raut, Gopi.
Varsha राउतलाई धेरै धेरै बधाई गोपीबाट।
Niruta Singh Thakuri, नाइ नभन्नु ल।
यो निरुता सिंह मात्रै हो, ठकुरी होइन। यो नाइ नभन्नु ल, ठिक छ।
के हो? नाइ नभन्नु ल।
ओके।
अनि सन्ध्या केसी, पण्डित बाजेको लौरी।
लौरी।
प्लिज।
तीन कलाकार वर्षा राउत, निरुता सिंह, सन्ध्या केसी, उहाँहरू नोमिनेसनमा हुनुहुन्छ। तिनैजनालाई बधाई। अब तिनैजना अनुपस्थित जस्तो मैले देखेँ। निर्देशक हुनुहुन्छ दिपेन्द्र लामा, निर्माता हुनुहुन्छ श्रीधर पौडेल, अब यता लेखक हुनुहुन्छ
बिचरा गोठालाहरूलाई कसरी फर्किन्छ?
गोपीका गोपिनीहरू त 16,000 उठ्ने रे नि त।
सामिप्य। तपाईँहरू तिनजनामा को आउनुहुन्छ? तिनैजना यी हुनुहुन्छ।
गोपिनी चाहिँ होइन, मलाई गाई चाहिँ 16,000 बनाउने मन छ।
धेरै गल्ती गर्यो, करेक्सन गर्ने मौका दिँदा।
24 घन्टा गाजल लगाइराख्नुपर्छ।
अब यो
कालो परेला देख्दा मान्छेको ओहिरो लाग्छ, ओहिरो।
नाइ नभन्नु ल 5 को तर्फबाट लेखक आउनुभयो, निरुताजीको उहाँले ग्रहण गर्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ सामिप्यराज तिमल्सिना। र श्रीधर पौडेल हुनुहुन्छ गोपीको निर्माता, उहाँलाई वर्षा राउतजीको ग्रहण गरिदिनका लागि आग्रह गर्छु।
देख्दा मान्छेको ओहिरो लाग्छ, ओहिरो।
श्रीधर भाइ,
गाला चाउरी नपरुन्जेल हाँसिराख्नुपर्छ।
अब नभए विनोद भाइ आउनु पर्यो। यो आउनका लागि पनि एकपछि अर्को नाम किन पन्छाइराख्या?
पवित्र भयो।
एकजना आइदिनुहोस् न प्लिज।
अनि त्यो बङ्गलामा हिरोइन हेर्न छोडेर।
त्यसो भए समीर बलामीजीले लिइदिनुहुन्छ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
शादी प्रथा जसरी पनि बन्द
अब सबैजना यी हुँदा हुँदै पनि माथि नआइसके पछाडि उहाँले ग्रहण गरिदिनुहुन्छ।
साना बुढी
डाइरेक्टर साहबले पछि आउने कुरा गर्नुभयो।
तिमीसँग पनि त गोरा छ।
Thank you. र अब हामी अब रोकौँ एकछिन। हस्, अब अर्को एउटा नृत्य पनि छ। यो चाहिँ तपाईहरुलाई अझ विशेष लाग्न सक्छ। यसलाई लास्टतिर गरौँ कि अहिले गरौँ भन्ने भयो। डान्सै हेर्ने हो? हामी तयार छौँ? डान्स तयार हो? एकछिन लाग्ने हो? जे भन्नुहुन्छ म त त्यही गर्ने हो। ओके, अब यताबाट पनि कुरो आयो, अलिकति राखौँ न बिचमा भन्ने कुरो हो। एकछिन राख्यौँ हामीले, तयार हो त? ए एकछिन रे, फेरि एकछिन रोकिराखौँ न। सन्दीपलाई त हतार छैन नि, ठिक छ, टाइम लिएर आएछ अझ सन्दीप भाइले। विराटनगरको फ्लाइट क्यान्सल भएको कि विराटनगर नगएको कि कुरै मात्र थियो? ए राम्रो, बासुजी नोटिस गरौँ हस्, किनकि कलाकारको भावना, समय, परिश्रम, मेहनत सबैको कदर हुनुपर्छ। अबका लागि म लाग्दैछु अर्को क्याटेगोरीतर्फ। अबलाई क्याटेगोरी धेरै छैनन्। म स्टेजमा आमन्त्रण गर्छु दुई प्रमुख अतिथिज्यूलाई, केशव भट्टराईज्यू अनि शैलेन्द्र खनालज्यूलाई। अब उहाँहरूसँगै मलाई के लाग्यो भन्दा वासुदेव लामिछानेजी पनि आउनुहोस्। हजुर आएछ। अब हामीसँग चारवटा क्याटेगोरी मात्रै बाँकी छ। एउटा बेस्ट एक्ट्रेस, बेस्ट एक्टर अनि बेस्ट डिरेक्टर अनि बेस्ट फिल्म। अब यो हामी एक क्याटेगोरी प्रदान गर्छौँ उहाँहरूबाट।
अब सबैभन्दा पहिला बेस्ट एक्ट्रेसतर्फ लागौँ, त्यस पछाडि बेस्ट एक्टर। चिठी ल्याइदिनका लागि आग्रह गर्छु। यो खामबन्दी चिठी यी भित्र खोलिएको हो।
नमस्कार। Top 3 of best actress Namrata Shrestha Prasad,
Namrata Shrestha Prasad,
Samragyi RL Shah Kaira,
Samragyi RL Shah Kaira,
Puja Sharma Ram Kahani.
Puja Sharma Ram Kahani.
Congratulations.
तिनैजनालाई धेरै धेरै बधाई। र अब उपस्थिति के छ भन्ने कुरा आयो। मलाई लाग्छ प्रसादको हामीसँग निर्माता हुनुहुन्छ, म अगाडि आमन्त्रण गर्छु। लेखक पनि हुनुहुन्छ सुशीलजी, आउनुहोस् आउनुहोस् आउनुहोस्। सुभाष थापा जो प्रसाद चलचित्रको निर्माता। तिनैजना नायिकाहरूलाई भ्याइ नभ्याइ छ, सुटिङमै व्यस्त हुनुहुन्छ। त्यो व्यस्ततालाई हामीले डिस्टर्ब गर्न चाहेनौँ, पछि उहाँलाई हामी प्रदान गर्नेछौँ। धेरै धेरै बधाई। अबका लागि लागौँ बेस्ट एक्टरतर्फ। को हुनुहुन्छ? एक्ट्रेस र एक्टरको कुरो आयो, अघि नाममा माथि टाइटलमा अलिकति तलमाथि पर्यो। अबका लागि यो नाम तीन नायक को हुनुहुन्छ त सर्वोत्कृष्ट?
सबैलाई नमस्कार र आउँदै गरेको दीपावली लगायत सम्पूर्ण चाडको लागि यहाँहरू सबैलाई शुभकामना पनि दिन चाहन्छु। र मलाई अहिलेका फिल्महरूमा, नेपाली फिल्महरूमा एकदम मनपर्ने एउटा शब्द, क्यारिकेचर त मिल्दैन, त्यो भन्दै म यहाँ वाचन गर्छु। हेट। टप 3 बेस्ट एक्टरमा विपिन कार्कीजी प्रसादबाट,
विपिन कार्की प्रसाद,
अनमोल केसीजी क्याप्टेनबाट,
अनमोल केसी क्याप्टेन,
प्रदीप खड्का लभ स्टेसनबाट।
प्रदीप खड्का लभ स्टेसन। अब तिनैजना भ्याइ नभ्याइमा हुनुहुन्छ।
अब मेरै कारणले
अब म आग्रह गर्छु, प्रसादबाट को आउने? निर्माता आउने कि लेखक आउने? अहिलेलाई लेखक आउनुहोस्। सुशील पौडेल प्रसादका लेखक पत्रकार। अनमोल केसीको भुवन दाई आउनु पर्यो। छोराको सर्टिफिकेट लिनलाई बुबाभन्दा बढी योग्य मान्छे अर्को को? निर्माता पनि। हजुर आउनु। अब लभ स्टेसनबाट कोही हुनुहुन्छ प्रदीपजीको लागि?
यो देशको लागि इतिहास लेख्नु छ। मैले चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्। यो खेल मात्र होइन, सारा नेपालीहरूको उमेरको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज बाबा आमाको इज्जतको सवाल छ।
क्याप्टेनबाट अनमोल केसी र ग्रहण गर्दै हुनुहुन्छ भुवन केसी।
तिमीहरू तयार छौ?
धेरै धेरै बधाई, धेरै धेरै बधाई। र मैले अघि सम्राज्ञीको नाम लिँदा बाबुरामजीलाई बोलाउनु पर्थ्यो, भान्जीको यहाँले ग्रहण गर्दा राम्रै हुन्थ्यो।
बाटो क्रस गरेको मान्छे नदेख्नेलाई
ठिक छ। अब मैले अहिले यो समयलाई सदुपयोग गर्दै के गर्ने भएँ भन्दा प्रमुख अतिथि द्वयले अलिअलि आफ्ना कुरा मन्तव्यता राख्नै पर्छ। अब हामीसँग दुईटा क्याटेगोरी मात्रै छ। अब हजुरहरूले अलिकति आफ्नो मनमा लागेको कुरा केही भन्नुपर्ने अवार्डसँग सम्बन्धित अथवा केही त्यस्तो छ भने त्यो माइक प्रयोग गरिहालौँ कि के गरौँ? अब बोल्ने जति मैले सबै सिद्ध्याएको हो भनेदेखि म के भनौँ त? अब हजुरको के छ कुरो? शैलेन दाइको ऐजन ऐजन नै हो र उहाँहरूको भावना मबाट अभिव्यक्त भएको ऐजन ऐजन कुरो भएको कारणले गर्दाखेरि मैलाई नै ताली आयो। धेरै धेरै धन्यवाद। Thank you, thank you.
यी कुराहरू गर्दा सबैभन्दा लामो समय ताली बजाउने मेरो एकमात्र प्यारो भाइ सन्दीप छेत्री बाबु, मेरो अंश खाने भाइ हो, त्यही भएर ताली जहिले पनि बढी बजाउँछ भाइले मलाई। Thank you भा। अब यो अवार्डको यो नोमिनेसन सकाइसकेपछि डान्स हेरौँ कि क्या हो? कुरो के हो? मैले यसो मेरो अलि नाक कडै छ कि बास्ना आइसक्यो, खाना आइछ त्यतातिर होइन, त्यही भएर यो कार्यक्रम सकिने बित्तिकै हामी खाना पनि खान्छौँ होइन, डान्सपछि खाना खान्छौँ, फोटो सेसन पनि हुन्छ। अहिले भनिराखेँ है, नोमिनेसनमा पर्नुहुने जति पनि हुन्छ सबैको यहाँ फोटो सेसन पनि हामी गर्छौँ, सबै सेलिब्रेटीहरूसँग यो राखेर। र अबका लागि हामी लाग्दैछौँ बेस्ट डिरेक्टरतर्फ, त्यस पछाडि बेस्ट फिल्म। अब खाम ल्याम त एकैचोटि दुईटा, मिराजी दुइटै आयो। ए हस्,
सबैजनालाई नमस्कार। आउँदै गरेको विजया दशमी सरी सिद्धिसक्यो है,
अर्को वर्ष आउँदै गरेको अर्को वर्ष 2077 को विजयादशमीको शुभकामना। म छु यता प्रवक्ता। हजुर कन्टिन्यू।
शुभ दीपावली लगायत सबै। अब त्यही कुरो फेरि फेरि आउँछ नि त होइन विजयादशमी, त्यसको पनि शुभकामना।
आउँछ, ठिक छ। चैते दसैँको
Top 3 of best director Milan Chams बबीबाट,
मिलन चाम्स बबी,
त्यस्तै गरी झरना थापा ए मेरो हजुर 3बाट,
झरना थापा ए मेरो हजुर 3,
लास्ट वान दिपाश्री निरौला छक्का पन्जा 3।
दिपाश्री निरौला छक्का पन्जा 3। मिलन चाम्सलाई धेरै धेरै बधाई बबीबाट वा नोमिनेसनमा बेस्ट डिरेक्टरबाट। त्यस्तै झरना थापा ए मेरो हजुर 3बाट हामीसँग सुनिल कुमार थापा फिल्मको प्रोड्युसर हुनुहुन्छ र झरनाजीको श्रीमान।
15 वर्ष भइसक्यो बबी यो घरमा नआएको।
छक्का पन्जा 3 दिपाश्री निरौलाजीको यो सर्टिफिकेट ग्रहणका लागि सुमन मान्जा। सामूहिक फोटो पनि खिच्नुपर्छ है,
स्कुलमै भोज खाएर गल्ती गरेको जस्तो लाग्दैन।
खाने थिएन होला।
एकचोटि फोटो खिचाउँ न सुनिल सर, एकचोटि सबैजना सामूहिक फोटो। Thank you. र अबका लागि धेरै धेरै बधाई तिनैजना निर्देशकज्यूहरूलाई, मिलन चाम्स, झरना थापा, दिपाश्री निरौला। र अबका लागि बेस्ट फिल्मतर्फ हामी लाग्दैछौँ।
बोल्ने जति 45 मिनट जति नरेशले बोलिसक्यो, फेरि हामीलाई बोल भन्छ, के बोल्ने केही छैन।
दाइ म हजुरकै भाइ हो नि त, हजुर केशव भट्टराई, म नरेश भट्टराई, सिक्या त हजुरबाटै हो।
एउटा कुरो चाहिँ भन्न मन लाग्यो, अघिल्लो वर्षको जति सुनेको छु यसपल्ट सिनेमाको दुईटै अहिलेसम्म भएका कार्यक्रममा उपस्थित छु। यसको लागि सूर्य कर्पोरेसन र यसको टिम, विशेष गरी लामिछानेजीलाई धेरै धेरै बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। Top 3 of film, best film, Prasad Subhash Thapa production.
Prasad Subhash Thapa production,
Chhakka Panja 3 Aama Saraswati movies.
Chhakka Panja 3 Aama Saraswati movies,
ए मेरो हजुर 3 सुहाना इन्टरटेनमेन्ट।
ए मेरो हजुर 3 सुहाना इन्टरटेनमेन्ट। यो अवार्ड पपुलर अवार्ड, पपुलारिटीका आधारमा दिइएको अवार्ड र क्याटेगोरी त्यही अनुसार नोमिनेसनमा छ। र अर्को यहाँलाई जानकारी गराउँ, कतिपय फिल्मका कुराहरूमा कतिपय फिल्मको मेकरले फिल्म दिनु भएन। हामीले सोध्यौँ फिल्म मेकरलाई, तपाईँको फिल्म हामी नोमिनेसनमा राखौँ अथवा तपाईँको फिल्मलाई हामी के राख्न सक्छौँ भन्दाखेरि म इन्ट्रेस्टेड छुइनँ, म दिन्न अवार्डमा भन्दाखेरि कतिपय नाम चलेका कलाकारहरूको नाम छुट्या हुनसक्छ, नाम चलेका गीतहरू पपुलर गीतहरू नपरेका हुन सक्छन्, कतिपय नाम चलेको पपुलर क्यारेक्टरहरू नपरेको पनि हुनसक्छ। त्यो चाहिँ उहाँहरूकै कारणले उहाँहरूले नमानेपछि हामीले समेट्न सकेनौँ, यो यहाँहरूलाई जानकारी होस्। नभए अरू सबै यो पपुलारिटीका आधारमा यो क्याटेगोरी र नोमिनिजहरूको नाम। धेरै धेरै बधाई प्रसाद छक्का पन्जा 3 र ए मेरो हजुर 3 को ब्यानरलाई, मेकरलाई धेरै धेरै बधाई। एकचोटि फेरि सामूहिक फोटो। Thank you, धेरै धेरै बधाई। Thank you, thank you. अब म चिफ साहबलाई केही कुरा राख्नका लागि आग्रह गर्छु। हजुर शैलेन्द्र सर, thank you. अब हजुरको मै भइहालेँ, बासुजी केही बोलौँ कि के गरौँ पछि? हस्, thank you so much, thank you,
सबैभन्दा पहिला यो सेकेन्ड टोकियो अवार्ड कार्यक्रमका प्रायोजकज्यू, त्यस्तै चलचित्र विकास बोर्डका अध्यक्षज्यू लगायत विभिन्न क्षेत्रबाट यहाँ पाल्नुभएका सर्वश्रेष्ठ ख्यातिप्राप्त व्यक्तित्वज्यूहरू, मैले एक एकवटा क्याटेगोरी छुट्याइनँ मैले अहिले। यहाँहरू सबैलाई नमस्कार। र यो हाम्रो प्राङ्गणमा जुन आज यो अवार्डको नोमिनेसनको कार्यक्रम राखियो त्यसको लागि चाहिँ म आयोजकज्यूहरू लगायत हाम्रो नरेश भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नरेश भाइको बोली जतिखेर पनि सुनौँ सुनौँ मलाई लाग्छ, त्यही भएर अहिले म बोल्दिनँ भनेको फेरि बोल्न लगाइहाल्नु।
हो, thank you हजुर, thank you,
मलाई एउटा अब कोइन्सिडेन्स कि के भन्ने, बिहानमा सधैँ हिँड्नुपर्छ, दौड्न पाइँदैन, गाडीमै हिँड्नुपर्छ। गाडीमा हिँड्दाखेरि ठ्याक्क खोल्यो नरेश भाइकै एफएम खुलिरहेको हुन्छ अनि भाइकै बोली सुनिरहेको हुन्छु एक घन्टासम्म, अत्यासै लाग्दैन। त्यसपछि पनि भाइले बोलिराखेको हुन्थ्यो, बोलिराखेको हुन्थ्यो भने जस्तो लाग्छ। बेला बेलामा दाइ कस्तो लागेको छ हजुरलाई मेरो भन्ने कुरा आउँछ, तर मैले जहिले पनि एप्रिसिएट गर्छु, साह्रै राम्रो छ उहाँको, र यसरी हामी माझ पाउँदा मलाई खुसी पनि लागेको छ।
thank you so much, thank you, thank you.
र रह्यो यत्रो व्यक्तित्वज्यूहरू जो यहाँ हुनुहुन्छ आज, विभिन्न क्षेत्रबाट, डाइरेक्सनको क्षेत्रबाट, फिल्म मेकर्सको क्षेत्रबाट, कलाकारिताको क्षेत्रबाट, गायकको क्षेत्रबाट, रचनाकार सबै यहाँहरू सबैको एउटा जमघट जुन भयो त्यसमा चाहिँ मैले यसरी उपस्थित हुने मौका पाएकोमा म आयोजकज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नेपालबाट मात्रै नभएर विश्वभरमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको यहाँ उपस्थिति, यो उपस्थितिले पनि अझ यो अवार्डको गरिमा राखेको र बढाएको जस्तो मैले आफूलाई अनुभव गरेको छु र यसको लागि पनि आयोजकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र आयोजकज्यूहरूले जुन प्रयास गर्नुभएको छ एउटा कलाकारिता, एउटा संस्कृति, एउटा देशलाई बाहिर छिनाउने, एउटा देशको चाहिँ पहिचानलाई अझ उच्च शिखरमा पुर्याउने र यसलाई अझ अगाडि बढाइराख्ने जुन एउटा जमर्को गर्नुभएको छ, वास्तवमा त्यो चाहिँ हामी सबैको लागि एउटा आशा लाग्दो र भरोसाको केन्द्र पनि भएको जस्तो मैले महसुस गरेको छु। र यसलाई चाहिँ जुन सूर्य प्रोडक्सनबाट अगाडि बढाइराख्नु भएको छ त्यसको लागि हामी बासुजीलाई धन्यवाद पनि दिन चाहन्छौँ र यसलाई अझ अगाडि बढाउँदै जानुहोस्। हामी सबै नेपाली साथ छौँ र सबै हामी नेपालीहरूको यो गौरवको कुरा पनि हो कि हामीले जसले विजेता जो हुनुभए पनि पराजय चाहिँ कोही पनि छैन, पराजित कोही पनि छैन जस्तो मलाई लाग्छ। किन सबैले आफ्नो व्यावसायिकतालाई झल्काउनु भएको छ। सबैजना पालै पालो चाहिँ अगाडि बढिहाल्नुहुनेछ जस्तो मलाई विश्वास लाग्छ। यो जित हामी सबैकै जित हो जस्तो लाग्छ। जसले पाए पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले नै पाउनु भएको छ। त्यस कारण सबै दाजुभाइ दिदीबहिनीहरू जो पनि नोमिनेसनमा पर्नु उहाँहरूलाई म फेरि पनि बधाई दिन चाहन्छु र आगामी दिनमा अरू अझ बढी पर्नुहुनेछ भन्ने विश्वासका साथ मैले एउटा आफैले रचना गरेको सानो दुई लाइन मात्रै भन्छु। दुई मन मिलेको बेलामा जे गर्नु छ आजै गर, भोलि न तिम्रो न मेरो हो, त्यो भोलि कसले देख्छ र। धन्यवाद।
बधाई हजुर। एकछिन जस्तो मात्रै मलाई भएको छ, कार्यक्रम त सकियो। यहाँहरूलाई कस्तो लाग्यो? अब एकैछिन फेरि यहाँहरूले बस्दिनु पर्ने भएको छ, 2 मिनट 15 सेकेन्ड। किन भन्दा वासुदेव लामिछानेजीले फोन त राख्नुहोस् न हजुर अब। हस्, भ्याइनँ भ्याइनँ, यो म बाध्यता बुझ्छु तपाईँको। अघि केही बोलौँ भनेर मैले भने होइन, सबै कुरो आयो भन्ने हो, तर पनि अन्तिममा केही छ कि यहाँको भनेर 1 घन्टा इन्टरभ्यू लिँदाखेरि पनि हामी सोध्छौँ नि। मैले उहाँलाई टेक्स्ट गरेँ, अन्तिममा केही छ कि? उहाँले के भन्नुभयो, होइन 2 मिनट 15 सेकेन्ड त बोल्नुपर्छ कि क्या हो, आउनुहोस्। यत्रो लगानी तपाईँको यो जोस जाँगरका साथ तपाईँ अगाडि बढ्नु भएको छ नेपाली गीत सङ्गीत र चलचित्र क्षेत्रका लागि। मैले धन्न सोधेछु पत्रकार भएको नाताले, बानी क्या रेडियोमा इन्टरभ्यू लिँदाखेरि अन्तिममा केही भन्नु छ कि जाँदै गर्दा, त्यो बानीले गर्दा अहिले बोल्न पाइयो, नभए अघिको बिदाईमै नमस्कार हुने रहेछ। Please Vasudev sir.
त्यो उज्यालोले केही अत्तो पत्तो नपाइने रहेछ, त्यति बानी परेको छ नि। त्यही भएर आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, चलचित्र विकास बोर्डका अध्यक्षज्यू, यसै गरी एपिएफका चिफ आदरणीय शैलेन्द्र खनालज्यू, यसै गरी विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यूहरू, चलचित्रकर्मीज्यूहरू, मिडियाकर्मी सँग सम्बन्ध रहेर आजको कार्यक्रमलाई भव्य अनि सभ्य बनाउन उपस्थित हुनुभएका सम्पूर्णमा म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। छोटो समयको बावजुद पनि उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई म धेरै समय लिन चाहन्न। जस्तो अघि थोरै कुराहरू आइरहँदाखेरि त्यो थोरै खण्डन गर्नुपर्छ कि जस्तो लागेर मात्रै म अगाडि नरेशजीले टेस्ट गरेपछि अगाडि थोरै बोल्नु पऱ्यो भनेर त्यति बोल्ने मेसो त पाउँदिनँ। म पनि स्मल सानो सानो कार्यक्रम गरौँ भनेर यो कार्यक्रमको इन्डस्ट्रीको, म्युजिक इन्डस्ट्री र फिल्म इन्डस्ट्रीको छेउछाउतिर पुग्दै थिएँ। त्यसमा एउटा साकुरा नाइट भन्ने एउटा हामीले इभेन्ट गर्थ्यौँ जापानमा हुँदा, पहिला विद्यार्थी भएर गएको, अनि एउटा प्यासन हुँदो रहेछ। पहिला पनि सानो सानो संस्थाहरूमा बसेर काम गरिरहेको, कार्यक्रमको अलिअलि कार्यक्रम चलाउन खोज्ने यस्तो यस्तो गरिरहेको, अनि त्यो बिस्तारै त्यसलाई अलिकता माथिल्लो तहमा लैजाँदै गर्दाखेरि कहाँसम्म लान सकिन्छ त भन्दा एउटा अवार्ड भनेको चाहिँ एउटा फाइनल्ली ठुलो ड्रिम प्रोजेक्ट हो जस्तो लाग्थ्यो मलाई हिजोसम्म, अलि अस्तिसम्म। अनि पहिलोपटक हामीले उहाँ प्रयास गऱ्यौँ, प्रयास गरे अनुसारको धेरै कुराहरूको रिस्कहरू थिए त्यतिखेर। यही देशमा त हामी कार्यक्रम गरौँ भन्दाखेरि संस्थाहरू नजुट्ने अनि सबै कुराहरूको मेसो नमिल्ने हुन्छ भने परदेशमा गर्दै गर्दा कति कुराहरूको अप्ठ्यारो हुँदो रहेछ। एक त हामीलाई परदेशी भनेर पहिला हामीले एउटा क्रुजमा पार्टी गर्ने भनेर भनेका थियौँ, त्यो क्रुजमा कुरा गर्न जाँदाखेरि पनि हामीलाई अलिक पत्ता आएन। अनि पछि फेरि यसपालि त अलिक मजाको सहजीकरणको भूमिका पनि खेल्यो। अर्को भिजा प्रोसिड्योरको कुराहरू पनि थियो। भिजा प्रोसिड्योर हामी 50-55 जना जति गएको थियौँ होला। अलिकति रुमरको कुराहरू पनि आए, यस्तो यस्तो कतिजना गए, कता उतै बसे कि भन्ने पनि भएको थियो। त्यो उता बसे कि भन्ने कुराको उत्तर दिनैका लागि भए पनि मैले यसपालि दोस्रो पटकको सुर्य इन्टरनेशनल अवार्ड भनेर आयोजना गरौँ त भन्न खोजेको हो। किन भन्दा एमबिसीले यदि अघिल्लो साल मेरो नामको स्पोन्सर अथवा हाम्रो कम्पनीको नामको स्पोन्सरलाई भिजा दिएर उतै बसेको भएदेखि त यसपालि त भिजा दिँदैन। यसको लागि पनि हामीले अरू कुराहरूले डिफेन्स गरे पनि लजिकल्ली डिफेन्स चाहिँ यो हुनसक्छ भन्ने लाग्यो। अनि फेरि उहाँ सरले भने जस्तो 1-1.5 करोड त्यत्रो घाटा नोक्सान त होइन। अनि यहाँ अर्को कस्तो समस्या हुँदो रहेछ भने केही पनि गरेन मानव, सामान्य काहीँ कतै यसो बाटोको छेउमा एउटा छत्री टाँगेर टेन्टवालालाई 400-500 दिएर प्लास्टिकको कुर्सीमा बसाएर नोमिनेसन प्रोग्राम गर्न पनि सक्थ्यौँ। कस्तो गरेको, के गरे यो भन्दा रहेछन्। अनि अलिक ठुलो भव्य गर्यो, कहाँबाट ल्यायो पैसा भन्दा रहेछन्। कस्तो गाह्रो। अघिल्लो साल पनि अब त्यो धेरै भयङ्कर गऱ्यो भने पनि एकजना पत्रकार भाइ थिए, तिनले प्रश्न पनि गरेका थिए प्रेस मिटमा उहाँ टोकियोमा, तपाईँ त्यत्रो खतरा त्यो ब्याकग्राउन्ड एकदम ठुलो ब्याकग्राउन्डको हो जस्तो पनि लाग्दैन। अब अलिकति भोक लाग्दै जान्छ है यो मेरो कुराले, अनि खानुपर्छ। यत्रो ठुलो ब्याकग्राउन्डको मान्छे हो जस्तो पनि लाग्दैन इकोनोमिकल रूपमा, तपाईँसँग त्यस्तो ठुलो सपोर्ट छ जस्तो पनि लाग्दैन, आर्थिक कसैले त्यस्तो सपोर्ट गर्ने जस्तो पनि लाग्दैन, तपाईँले कसरी यो आँट्नु भयो, यत्रो विधि कार्यक्रम कसरी गर्नुभएको छ भनेर एकजना भाइले सोधे। अनि मैले भने मेरो वरिपरि केही साथीहरू हुनुहुन्थ्यो, अनि मेरो आँखा अगाडि केही सरहरू हुनुहुन्थ्यो, अनि यही हो मेरो सम्पत्ति, यही हो मेरो के अरे आँट भनेको, मैले गर्ने भनेकै यी व्यक्तिहरू देख्छु अनि मलाई आँट आउँछ, अनि म आँट्ने हो, आँटेपछि पुरा हुँदो रहेछ भन्ने जस्तो लाग्छ। त्यही भएर मेरो सम्पत्ति चाहिँ मलाई मेरो आँट जस्तो लाग्छ। यहाँहरूलाई अलिकता बोलेर बोर गरेँ जस्तो लाग्यो। कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णलाई फेरि पनि एकचोटि धेरै धेरै बधाई, सरी शुभकामना दिन चाहन्छु। जो नोमिनेसनमा पर्नुभयो, जो पर्नु भएन उहाँहरू चाहिँ अहिले हाम्रो चिफ साहबले भने जस्तो हार्नुभएको होइन, दौड्दै गर्दा कोही फर्स्ट कोही सेकेन्ड त भइहाल्छन्। हामीले अघिल्लो सालमा जस्तो प्रोग्राम गऱ्यौँ, जतिको गऱ्यौँ, त्यो भन्दा राम्रो कसैले गर्न सक्दैन भन्ने चाहिँ होइन। हामीले एउटा सानो प्रयास मात्रै गरेको हो। म त एउटा व्यक्ति पनि होइन, मेरो पछाडि सबै सरहरूले सपोर्ट गरेर मलाई नाम मात्र राखिदिनु भएको हाम्रो कम्पनीको। हामीले गरेको चाहिँ केही पनि होइन, सबै यहाँहरूले समीरजी, नरेशजी, यहाँबाट सबै सरिता दिदी, अघिल्लो टिम पनि हुनुहुन्थ्यो, रिस्ता, सबैजना भएर, सन्दीप, सबैजना भएर गरिएको हो यो खास प्रोग्राम चाहिँ। यहाँ हाम्रो टिम पनि छ। अनि अघिल्लो साल गर्दै गर्दाखेरि जति गरियो त्योभन्दा बेस्ट अलिक थोरै भए पनि राम्रो गर्न सकौँ न भन्ने हिसाबले हामी क्रुजमा पहिला पार्टी गरेका थियौँ भने क्रुजको पार्टीलाई हामी क्रुजमा पार्टी गर्दै हामी आइल्यान्डमा जान्छौँ अनि आइल्यान्डमा रमाइलो गर्छौँ, एउटा त्यो। अनि अर्को हामीहरूसँग जुन अहिले एपिएफ हामीसँग सम्बन्ध, हामीसँग अलिकता एफिलिएसन भएर हामी काम गर्दैछौँ। यसमा चाहिँ यति राम्रो नृत्य यहाँ थोरै समयको बावजुद, यति प्रिपेरेसन थोरै भए पनि यति राम्रो नृत्य हामीले हेर्न पायौँ भनेदेखि विदेशमा पनि यत्तिको हुन्छ है भनेर हेर्ने र कति नेपालीहरू धेरै वर्ष विदेश बसिसकेका, धेरै वर्ष काम विशेषले गर्दा आउनु नभएको नेपालीहरूको आँखामा पनि पर्न जान्छ भन्ने हो। अर्को सरकारी निकाय सँगसँगै रहेको हाम्रो चलचित्र विकास बोर्ड जसले हामीलाई सपोर्ट गर्नुभएको छ। हामीले चाहिँ एउटा छुट्टै एउटा सुटिङ डेस्टिनेसन नेपाल एउटा यस्तो सुटिङ डेस्टिनेसन हो जहाँ चाहिँ हामीले थोरै शुल्कमा पनि यो देशमा अन्य देशहरूमा भन्दा बढी राम्रो सुविधा लिएर राम्रो फोटोग्राफी भिडियोग्राफी बनाउन सक्छौँ है भन्ने कुराको इन्टरेक्सनको लागि एउटा छुट्टै प्रोग्रामको आयोजना गरिएको छ। त्यहाँ चाहिँ यहाँको केही चलचित्रकर्मीहरू र नेपाल जापानमा हुनुभएका व्यवसायीहरू, नेपाली व्यवसायी र जापानिज मिडियाकर्मी र केही सरकारी निकायको पदाधिकारीहरूलाई उपस्थित गराएर हामीले एउटा इन्टरेक्सन प्रोग्राम गर्ने सोच बनाएका छौँ, जसले भिजिट 2020 र फिल्म दुइटैलाई सहयोग हुन्छ कि भन्ने हाम्रो एउटा सानो आशा छ। खैर कस्तो हुन्छ थाहा छैन, जे होस् उपस्थित भइदिनु भयो र मलाई थोरै सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद बासुजीलाई। अब हामीले कुरा पनि सुन्ने काम हो, अब फोटो खिच्ने काम हो लास्ट काम भनेको, त्यसपछि खाना खाने हो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त। नजिकिँदै गरेको तिहारको शुभकामना र यो सँगसँगै नोमिनेसनमा पर्ने उनीहरूलाई बधाई। अब आउँदैछ अवार्ड, त्यो भनेको नोभेम्बरको 23 र 24। शुभकामना यहाँहरूलाई, अहिलेका लागि बधाई।